Okay, let's go.
Hello, नमस्ते सम्पूर्णलाई आफेट पिन पोखरी लोकल केटोको आजको भिडियोमा। सो ह्याप्पी स्याटरडे, आरामै हुनुहुन्छ होला यहाँहरू? हामी पनि आरामै छौँ। सो that शनिबार आजको दिन वाइफी चाहिँ ह्याप्पी गुड मर्निङ।
Good morning.
ल, आज मेरो वाइफीले के के रोटी ट्याक्क के हो भात खान छोडिदिएको,
रोटी खानु।
रोटी खायो, गुन्द्रुकको अचार बनाएको छ कि आज त तरकारी सरकारी बनाएर ल खाना खाने बेला भएको छ होइन। फाइनली
11 बजिसक्यो नि।
11 बजिसक्यो साथीहरू। बेटा नि हेलो बेटु,
Hello.
How was the exam? Science थियो है आज है। बेटाले पनि खायो। स्याटरडे पनि आज के हो नि एक्जाम खास?
प्री एक्जाम थियो नि त।
पिएससी भयो।
भएर हो छुट्टी नभएको। अब जानुपर्छ र पर्दैन? पर्दैन। भोलि के को हो?
भोलि म्याथ।
म्याथको हो। प्र्याक्टिस गर आज त है। हाट खाना खाने होला साथीहरू। बुढीले शनिबारको दिन खाना तयार गर्दैछ मेरो प्यारी बुढीले। आज स्याटरडे केही छैन, घरै बसेर चाहिँ यसो समय व्यतीत गरिन्छ साथीहरू। म पनि ढिलै उठेँ, ढिलै सुतेँ थिएँ खासै। बाहिर यस्तो छ होइन, घाम लाग्छ आज त पक्का स्याटरडेको दिन। काउडाँडा नि अलिकति खुलेको त छैन है, हिमाल त देखेको छैन होइन, अहिले बादलहरू नै छ। सो भर्खरै स्टार्ट गरेँ है भिडियो। सो अब खानासाना खाएर टक्क बुढीले बनाएको खानु, पापड सापड बनाएको छ फेरि। बुढीलाई पनि सकिन्न, हेर्नुहोस् कडा छ मेरो बुढी। ल साथीहरू जोडिनु होला है। के भन्छ नि आज हाम्रो खाजा भुटी भुटी माम हो, भुटी भुटी माम। पढेनौ?
पढ्ने।
समोसा र चिया पनि रहेछ है। ल खाजा खाएर पढ नि त है। म्याथ कुन हो? सी म्याथ हो कि सी म्याथ हो? राम्रोसँग पढ है। ल अब खाजा खाइन्छ साथीहरू। छोरो ट्याक्क सी म्याथ पनि ट्याक्क पढ्छ। हेलो वाइफी, ल खाजा खाऊँ न त ट्याक्क भुटी भुटी भात समोसा गरेर ट्याक्क भुटी भुटी माम हो।
भुटी भुटी माम।
बेस्ट नेपालीको खाजा विशेष गरेर समोसा चिया।
समोसा चिया।
बाहिर साथीहरू पानी गड्याङ गुडुङ परेछ, फेरि पानी पर्न लाग्यो, यस्तो छ कि अब पोखरा हेर्नु न है। पानी झरिसक्यो नि साथीहरू, अघि नै घाम लागेको थियो फेरि पानी झऱ्यो। अब के हो के हो पोखरा त, झन् अलि गर्मी होला भनेको प्याट्टै भयो। पानी पऱ्यो थाहा छ, झरिसक्यो पानी।
परेन त्यस्तोलाई पनि पानी भन्छ।
होइन झऱ्यो नि त थोपा थोपा।
त्यति नै।
ल अब त्यति नै के कसाड हो, असार कसाड, असारमा कसाड खानुपर्छ। यो के हो फागु? असारमा कसाड खानुपर्छ भने ऱ्याम्स बनाएको मिल्दै मिलेन। ल फाइनली साथीहरू अब हामी खाजा खान्छौँ। सो के कस्तो हुन्छ फेरि हामी जोडौँला साथीहरू। फाइनली साथीहरू अब यसो खाना खाने व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। मेरो वाइफ यहाँ आज त खाना पकाएर रेस्ट, बुढीले पकाएको बिचरा रेस्ट छ। अन्डा खाने भन्दैछ र अन्डा बनाउने मेरो जिम्मा भनेर। कस्तो सिम्पल भनेको,
सिम्पल फुड।
पुरा राउडीमा छ बसाइ पनि मेरो बुढीको, राउडी राठोड। बेटा फेरि के भयो बेटा, के को पढ्दै हो? म्याथ भन्ने सेटको। ल बनाउँछु नि त है। खाना पाकिसक्यो साथीहरू, अब एकछिन चाहिँ खाने व्यवस्थापन चाहिँ मिलाउँछु। बाहिर नि पानी परेर चिसो भएको छ पोखरा एकदमै। तपाईँको आमामामा पानीले त्यो होइन टलमल्ल देखिएछ, साह्रै भएछ चिसो, त्यहाँ जाडो छ पोखरा साथीहरू। लगातार पानी परेको छ, सो अलिकति बढिरहेको छ जाडो। जोडिराख्नु होला साथीहरू। त्यो मैले फाइनली खाना रेडी बनाइसकेँ होइन।
यिनीहरूलाई तातो तातो खुवाउँछु, फेरि सेलाउँछ नि त खाना त। ल बेटु बेटु, मैले यहाँ खाना ल्याइदिइसकेँ त। यहीँ बिचरालाई गाह्रो हुन्छ भनेर स्टडी गर्ला 2 मिनट भनिदिनु भनेर यहीँ सर्भ गर्ने हो हामीले, होइन? मोर पढ्छ भनेर हो नि यो त गरेको हामीले, होइन? कस्तो भएछ त? ठिक भएछ प्र्याक्टिस हो साथीहरू? यस्तै छ। हेलो, ढोका बन्द। चिसो छ सर हाम्रो यहाँ फेरि ड्यामडुम, साथीको चाहिँ ड्यामडुम हुन्छ यो एरिया है। त्यो भएर नि एकदमै सुनसानै छ। म पनि खानासाना पस्किसक्यो साथीहरू। सो अब खाना खाने होला। अब के छ वाइफी तिम्रो? वाइफी बिचरा डाइटिङ गर्न दिएन भन्छ, भात हालिदिएको यस्तो छ बिचरा।
केही छैन। रोटी उस गरेर राखेको थिएँ, भात जबरजस्ती भात खुवाउनु खोज्छ।
भोलि परोठा बनाएर बनाइदिनु। रोटी बनाइसकेको छ? ए हो नि त, भोलि छोरीलाई खाजा बनाएर पठाइदिनु हुन्छ।
रोटी त बनाएन यति छ।
गुन्द्रुकको अचार नै छ यार हाम्रो त यार आज।
ल जो खानु पर्दैन चाहिँ खाने।
छोरालाई नै हालिदेऊ त ल र ल, उसले खानु फेरि यसले अलिकति रुगाखोकी लाग्छ। बच्चाहरूको इक्जाम चलिरहेको छ, जे पायो त्यति दिनु पनि भएन है, अलिकति ख्याल गर्नुपर्ने हुन्छ नि त। किनकि बिरामी भयो भने फेरि त्यसै त्यस्तै हुन्छ एक्जामिनेसनलाई। फेभरेट नेपालीको अचार, गुन्द्रुकको अचार सट्ट राखेर देऊ न अलिकति, त्यसले नै खान्छ अरे।
नखाऊ भनेको कि?
के हुन्छ र अलिकति खाएर त्यसले।
अमिलो नखाऊ भनेको।
साथीहरू अब खासै त्यस्तो केही त हुँदैन। अब यो घरकै कट्याङ कुटुङ नै समावेश गरिरहेको छु। पानी पऱ्यो, कतै पनि गइएन, बाहिर निस्किन पाएको पनि छैन। सो बेलुका अबेला हुन्छ यताउति युट्युब सिट्युब हेर्दा यताउति गर्दा। सो अहिले अलिकति रुटिन रेस्ट टाइम चलिरहेको चाहिँ छ। सो that next मन्थबाट काम पनि सुरु हुन्छ होइन। सो that अब त्योपछि फेरि रेगुलर त्यस्तै आफ्नो डेली रुटिन छँदैछ। सो हामीले होइन वाइफी आजलाई यहीँ क्लोज गर्नु पर्ला। के छ तिमीलाई?
केही छैन भन्न।
ल साथीहरू, आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको र वृद्धहरूको लागि औषधि मूल पानी एकदमै ख्याल गरिदिनु भनेर हृदयबाट अनुरोध गर्दै भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लग्गेटमा यहाँहरूबाट बिदा हुन चाहन्छ साथीहरू।
Bye, good night.
जय नेपाल।